लगाइदिएँ। अब यो रिलेसन कति लेख्न पाइने? मैले a into b, modulus of a into बीलाई कहाँ चेन्ज गरेँ भने modulus of a into modulus of बीमा चेन्ज गरेँ। Modulus of a into modulus of b, that is always greater than अहिले modulus of a plus b हुन्छ भनेर लेखेँ मैले।
Better. Greater than.
एक लाइन मलाई थोरै यहाँ मिलाउन चाहन्छु भन्ने हो मलाई, तर यो बराबर लेख्न खोजेको मैले योसँग बराबर हुन्छ भन्न खोजेको होइन कि पछाडिको भ्यालुसँग बराबर हुन्छ भन्न खोजेको मैले। मोडुलस अफ याम, अहिले modulus of f of x minus L plus modulus of L, मैले अहिले modulus of g of x minus m को मोडुलस यसमा यहाँसम्म राखेँ नराखेँ, मोडुलस अपन मैले मोडुलस अफ याम अनि modulus of g of x भनेर डिफाइन गरिदिएँ। ल अब मैले यहाँ थोरै रफ केर्न मन लाग्यो। मैले रफ के मानेमा केर्न खोज्दैछु भने हुन त त्यो सफ्ट नै हो, ROUGH rough. मैले यति क्यालकुलेसन गरेर जस्तै त्यहाँ मैले लेखेको छु f of x minus L हामीले प्रयोग गर्ने यदि limit x tends to a f of x that is converge to L, limit point L हो भने अहिले मैले लेस देन इप्साइलन भनेर लेख्न पाउँछु यहाँ। त्यस्तै गरेर यदि मसँग के अरे limit x tends to a g of x is equal to m हो भने मैले अहिले त्यहाँबाट g of x minus m is less than epsilon लेख्न पाउँछु। यदि यही कन्डिसन हुबहु राख्यो भने के हुने, मैले एकचोटि चेक गर्छु है त। यही भ्यालु लगेर जस्ताको तस्तै यहाँ लगेर राखेँ भने के हुने, then मैले भ्यालु पुट गर्न खोज्दैछु भनेको मैले यहाँ यदि modulus of m, modulus of m अनि modulus of f of x minus L अनि प्लस मोडुलस अफ यल अनि त्यस्तै गरेर के अरे absolute of g of x minus एलमा लगेर यदि त्यो भ्यालु राखेँ भने मसँग कस्तो आउँदो रहेछ, मैले लेस देन इप्साइलन गराउन सक्ने कि नसक्ने, is equal to कति हुने। मैले एमको मोडुलस जस्ताको तस्तै राखिदिएँ, यो भनेको इन्टु इप्साइलन राखिदिएँ, प्लस मोडुलस अफ यल पनि जस्ताको तस्तै राखिदिएँ, यो भनेको मैले इन्टु इप्साइलन राखिदिएँ, अपन मसँग मोडुलस अफ एम जस्ताको तस्तै अनि मोडुलस अफ मसँग जी अफ एक्स पनि छ। र यसलाई के गरेर चलाएर यसको value is equal to epsilon निकाल्न सकिन्छ। यदि हामीले त्यसको value is equal to epsilon निकाल्न सक्यौँ भने नि बल्ल हामीले f of x upon g of x that is त्यसको लिमिट पोइन्ट चाहिँ यल अपन एम हो भनेर भन्न सकिन्छ। अब मसँग मलाई मोडुलस अफ एलको भ्यालु कति हुने र मोडुलस अफ एमको भ्यालु कति हुने अथवा मोडुलस अफ जी अफ एक्सको भ्यालु कति हुने त्यो हाम्रो चोइस हो। अब एकैचोटि हामीलाई त क्वेसनले गिभन त यो दिएको थियो, यो क्यालकुलेसन गरेर how can you solve it, how कसरी निकाल्न सकिने त्यति थाहा भयो भने पुग्छ भन्छु म। ल पहिला यहाँसम्म सार्नुहोस्, अनि बल्ल म को भ्यालु, फङ्सनहरूको भ्यालु, यिनीहरूको भ्यालु फाइन्ड आउट गर्न सकिन्छ। तिनवटाको भ्यालुहरू फाइन्ड आउट गर्न सकिन्छ भनेको हो यो रिलेसन लिएर f of x minus L is less than epsilon भन्ने रिलेसन लिएर मजाले क्यालकुलेसन गर्न सकिन्छ भन्छु म यहाँबाट। अनि अर्को g of x minus m is less than epsilon प्रयोग गऱ्यो भने पनि अभियसली मैले हुन त g of x minus m is less than epsilon नै प्रयोग गर्छु। भोलि म्याथमेटिकल ब्युटी नबिग्रिने गरेर मैले यहाँ यो इप्साइलनको ठाउँमा नन नेगेटिभ पोजिटिभ इन्टिजर अरू एजम्पसन गरौँला, जहाँ कि मेरो म्याथमेटिकल ब्युटी it means मैले limit x tends to a f of x upon g of x is equal to L upon a condition satisfy होस्। जस्तै मैले भोलि हुनसक्छ यसमा आउने भ्यालुलाई मैले अहिले कुनै एउटा के अरे पोजिटिभ इन्टिजर निकाल्नु भनेको यसले पोजिटिभ इन्टिजर निकाल्नका लागि मैले इप्साइलनलाई अझै टूले डिभाइड गर्ने, अझै थ्रीले डिभाइड गर्ने, त्यो मेरो चोइस हो। र मैले यहाँ थोरै केर्न मन लाग्यो। पहिला यहीँबाट हो, यहीँबाट मैले हुन त त्यहाँ रफ सार्नु भएको छ पक्का पनि, मैले सिन्स भन्ने भाषा जोडेर दोस्रो उसमै गरेँ, मैले सफ्टमै गरेँ है, एकैचोटि केही पनि हुँदैन। मलाई के दिएको छ भने SIN since Limit x tends to a g of x is equal to m. यो दिएको छ मलाई, मैले डाइरेक्ट भ्यालु पुट गरेँ, कतिको बुझ्नुहुन्छ कि नै। यदि यो हो भने then THERE there exist मसँग कुनै x कोअर्डिनेटमा चेन्जेस ल्याउने, अहिले मैले डेल्टा वान भनेर एजम्पसन गरेँ जसको भ्यालु ग्रेटर देन 0 पोजिटिभ इन्टिजरको डेल्टा वान पनि सच that यसले वाइ कोअर्डिनेटमा जी अफ एक्सको वाइ कोअर्डिनेटमा अहिले मैले 0 is less than x minus a is less than delta 1 भन्ने लेखेँ मैले यहाँ लेखेको छैन नि। It implies that यहाँबाट के गर्न पाउँछु भने मैले एफ अफ एक्स भन्ने मिसिन। अब यदि मैले लेखेको भए माइनस एफ अफ ए जस्ताको तस्तै लेख्थेँ, अनि लेख्ने बेलामा मैले यहाँ के लेख्थेँ भने यो लेस देन इप्साइलन भनेर लेख्थेँ, लेस देन इप्साइलन भनेर लेख्थेँ।
अब
अब मसँग 100% इप्साइलन चल्छ भन्ने भइसकेपछि मैले अहिले यसलाई मैले के गरेँ भने थोरै एफ अफ ए को भ्यालु कति छ हामीसँग,
एफआइएको भ्यालु एल छ
सरी एफ अफ ए प्रयोग गरेछु मैले, जी अफ एक्स है यो जी अफ ए को भ्यालु कति लेख्न पाउँछु मैले, एम लेख्न पाउँछु। यो भनेको लेस देन इप्साइलन हुनुपर्ने थियो, तर यहाँ मैले के गरेँ भने it imply that मलाई त जी अफ एक्सको मोडुलस भ्यालु मात्रै निकाल भनेको छ यसले। यदि मलाई जी अफ एक्सको मोडुलस भ्यालु थाहा भयो भने हुन्छ भन्यो। र अब यो हो यो म्याथमेटिकल ब्युटी नबिग्रिने गरेर मैले जी अफ एक्स मेरो आवश्यकता अनुसार एजम्पसन गर्छु, तर त्यो आवश्यकता अनुसार एजम्पसन गर्दाखेरि यसको टर्महरू मैले निकाल्न खोज्दैछु कि modulus of f of x minus L अनि modulus of g of x minus एमबाट at least simplify होस्। म एकैचोटि सुरुमा डाइरेक्ट लेखेँ, त्यसको value greater than modulus of m upon 2 भनेर लेखेँ। अब यदि एम पोजिटिभ भइदियो नेगेटिभ भइदियो भने पनि यसले पोजिटिभ गराउँछ, कुनै पोजिटिभ इन्टिजरलाई टूले डिभाइड गरेको हो। र अब मैले के भन्छु भने मैले देखेको यहाँ यो अन्डरलाइन म किन लगाउँदैछु भने मैले यहाँ जस्तै अहिले जी अफ एक्स माइनस एमको modulus value that is less than epsilon देखिरहँदा मैले अहिले जी अफ एक्सको छुट्टै मोडुलस माइनस एमको छुट्टै मोडुलस, अब यिनीहरूको रिलेसन यो माथिकोसँग के हुने,
ठुलो हुने
ठुलो हुने
एमा
is less than epsilon भनेर लेखेँ।
माइनसमा
अब मैले यहाँबाट यदि जी अफ एक्सको मोडुलस भ्यालु क्यालकुलेसन गर भन्यो भने त मैले कति भेटेको छु भने epsilon plus modulus of m भेटेको छु है।
L plus M.
अब मैले हो यो कुरालाई योसँग कनेक्ट गर्न खोज्दैछु। It means यदि मेरा जी अफ एक्सका भ्यालुहरू एम प्लस इप्साइलन भन्दा साना हुन्छन् भनेको त्यसले ठुलोमा m modulus of m plus epsilon हुन सक्छन्, त्योभन्दा साना हुन्छन् भनेको त हो नि। It means हाम्रो अप्पर बाउन्ड्स भन्न त मिल्दैन यसलाई, किनभने यो less than or is equal to भइदिएको हुन्थ्यो। यो ब्युटीलाई नबिग्रिने गरेर अहिले मैले modulus of m upon 2 लेख्दाखेरि यो ब्युटी बिग्रिन्छ कि बिग्रिँदैन भन्ने कुरा हो। पहिला यो हेरौँ, एम प्लस इप्साइलन भनेको अहिले ग्रेटर देन भन्ने भाषा लेखेको छु मैले यहाँ, फेरि यहाँ लेस देन छ। एम प्लस इप्साइलन भनेको मसँग कति, एम प्लस इप्साइलन भन्नु र मोडुलस अफ एम भन्नु, एम प्लस इप्साइलन अभियसली ठुलो हो, भनेको यो सानो हो यो ठुलो हो।
हो।
यो ठुलोलाई अहिले मैले यसलाई एमलाई मात्रै यो ठुलो मध्येको यो ठुलो सङ्ख्याहरूमा पनि दुईटा इन्टिजरहरू एड गरेर जोडिएको छ। It means मैले मोडुलस अफ एम प्लस इप्साइलनलाई अहिले मोडुलस अफ एम भन्दा ठुलो हो भनिदिन्छु म। It means यो भ्यालु मैले अहिले कति भन्न पाउँछु, that is less than कति भन्न पाउँछु मैले, मोडुलस अफ एम भन्न पाउँछु मैले।
एम
यदि मैले यहाँबाट अब बराबर सङ्ख्याले डिभाइड गरिदिएँ भने यसलाई पनि दुईले भाग गरेँ, यसलाई पनि दुईले भाग गरेँ भने यसको यो ब्युटी त बिग्रिँदैन होला। अहिले मैले यसलाई पनि मानौँ ल यहाँ दुईले भाग गरेँ ल, यो ब्युटी बिग्रिँदैन होला। सबैलाई मैले अहिले जी अफ एक्सको मोडुलस भ्यालुलाई पनि टूले डिभाइड गरेको छु, यसलाई पनि टूले डिभाइड गरेको छु, यसलाई पनि टूले डिभाइड गरेको छु। तर मलाई यहाँ चाहिएको चाहिँ modulus of g of x मात्रै हो। अहिले मैले देखिरहेको छु मोडुलस अफ जी अफ एक्सको भ्यालु अहिले मैले less than or is equal to m हुन्छ भनेर देखेको छु। यदि यो र यो मात्रै पिकअप गरेँ भने, किनभने मैले यसमा पनि अपन टू थियो, यसमा पनि अपन टू थियो, तर मैले के गरिदिएँ भने यति ए जी अफ एक्सको भ्यालु लेस देन अहिले मसँग मोडुलस अफ एम भइरहँदा इनकेस मैले एमलाई दुईले भाग गरिदिएँ भने त सानो इन्टिजर आउँछ, यतापट्टि त भाग गरेको छैन मैले। अब त्योभन्दा के हुनुपर्छ?
छैन।
ठुलो हुनुपर्छ भन्ने लजिक लगाएँ एउटा।
अब ठुलो।
अब यहाँ डेल्टा वान डेल्टा टू म त्यो यसलाई अन्डरलाइन लगाएँ जस्ताको जस्तै। अर्को नेक्स्ट अर्को पनि भ्यालु चाहिएको छ मलाई, कुन चाहिएको छ?
अब चाहिँ एमको मोडुलो।
अब चाहिँ कुन चाहिएको छ? एफ अफ एक्स माइनस एलको भ्यालु निकालौँ। सिन्स अर्को पनि गिभन छ हामीसँग, limit x tends to a f of x is equal to कति दिएको छ त्यसले?
F of x L.
L दिएको छ। Then THERE there exist, माथिकै भाषा लेखेँ मैले, यसका लागि डेल्टा टू प्रयोग गरिदिएँ, ग्रेटर देन 0 सच that, त्यही भाषा जस्ताको जस्तै हुबहु सार्न खोज्दैछु मैले, 0 is less than x minus a is less than delta 2, it imply that। अब मैले यहाँ f of x minus L लेख्ने हो मैले, तर मलाई यदि कुनै एउटा फङ्सनको के अरे limit point f of x भन्ने फङ्सनको लिमिट पोइन्ट एल हो भने हामीहरू by definition f of x minus L is less than epsilon लेख्न पाइन्छ। अब मैले फेरि यो ब्युटीलाई नबिग्रिने गरेर एफ अफ एक्स माइनस एलको भ्यालु कति एजम्सन गर्ने, जहाँ मैले यो सिम्प्लिफाई गर्दा उत्तर कति चाहिएको छ मलाई? यो पुरै सिम्प्लिफाईको उत्तर इप्साइलन मात्र चाहिएको छ। अब यहाँ कति लेख्ने है, यहाँ म डाइरेक्ट लेखेँ। अब मैले यसको यो ब्युटी नबिग्रिने गरेर it imply that f of x minus एलको value less than अहिले मसँग epsilon into modulus of m upon 4 प्रयोग गरेँ भने यो f of x minus एलको value less than epsilon भन्ने भाषा यसलाई यसरी पनि हेरौँ कि जस्तो लाग्यो प्र्याक्टिकल। जस्तै मसँग f of x minus एलको value less than 5 भन्ने भाषालाई मैले यो लेख्न खोज्दैछु, यसको ब्युटी नबिग्रिने गरेर भन्ने भाषा मैले बार बार बोलेको छु, लेस देन 4 लेख्न पाउने कि नपाउने?
पाउने।
F of x minus L is less than epsilon भन्ने भाषामा मैले लेस देन 5 भनेर लेखेँ, 5 भन्दा सानो हुन्छ भनेर लेखेँ, त्यो 5 भन्दा सानो भन्ने भाषामा लेख्न पाउने कि नपाउने?
पाउने।
अब एउटा डर चाहिँ के भने हेर्नुहोस् है, यहाँ यदि अप्पर र लोवर बाउन्ड्स एकदमै नेबरहुड पोइन्ट्सहरूमै त्यो के अरे दिएको लिमिट पोइन्टको upper and lower bounds neighbourhood पोइन्ट्सहरूमै enough भएको रहेछ भने एकदमै ख्याल गर्नुपर्ने। अब मैले यो भाषा भन्दा नि मलाई मिठो भाषा चाहिँ के हुन सक्ला भने,
5 minus epsilon.
किनभने अहिले मैले अघि त कहाँ पुगेको थिएँ, एकैचोटि इन्टरभल 4 भन्दा साना भनेर प्रयोग गरेको थिएँ, 5 भन्दा सानाबाट एकैचोटि कहाँ पुगेको थिएँ म?
4
4 भन्दा साना भनेको थिएँ। इनकेस त्यहाँ दिएको फङ्सनको लोवर लिमिट नै 4 रहेछ भने मैले त्यो एजम्सन गरेको बिग्रियो।
बिग्रियो।
अब हेरौँ है त यो भ्यालुले के भन्छ। मसँग एलको भ्यालु के अरे यदि याम मोडुलस अफ याम भन्ने भ्यालु कुनको लिमिट पोइन्ट हो?
जिएफएक्स।
जी अफ एक्सको मोडुलस अफ के अरे जी अफ एक्सको मोडुलस भ्यालु अथवा लिमिट पोइन्ट लिमिट भ्यालु हो। Epsilon that is always positive, positive हुन्छ। मोडुलस अफ याम भनेपछि चाहे त्यो नेगेटिभ आओस् चाहे पोजिटिभ आओस्, मोडुलसले आफै पोजिटिभ गराउँछ। दुईवटा पोजिटिभ सङ्ख्याहरू गुणन गर्दा के हुन्छ?
पोजिटिभ नै हो।
पोजिटिभ हुन्छ। पोजिटिभ सङ्ख्यालाई पोजिटिभ सङ्ख्याले भाग गरेर के भन्न पाइन्छ?
पोजिटिभ नै हुन्छ।
पोजिटिभ भन्न पाइन्छ। हो, यो पनि सार्नुहोस् भन्छु मैले त, किनभने एकैचोटि म्याथमेटिकल लजिक प्रयोग गर्ने भनेर। Minus L upon modulus of m modulus of g of x plus modulus of L अनि modulus of g of x minus m upon modulus of m modulus of g of x। म भ्यालु पुट गरिदिएँ, यसलाई र यसलाई काटकुटो गरिदिएँ। F of x minus एलको value कति राखेको छ हामीले?
X minus L भनेपछि Epsilon into M by 4
Epsilon into modulus of m by 4 राखिया रहेछ upon ji of एक्सको value कति राखिया छ हामीले?
by G of x epsilon plus sorry, greater than.
जी अफ एक्सको भ्यालु अहिले यहाँ Greater भन्ने भाषा छ, म बोल्छु त्यसको बारेमा। मसँग कति छ? Modulus of m upon 2 छ, प्लस अहिले मोडुलस अफ एम जस्ताको जस्तै मसँग यसको भ्यालु थाहा छैन मलाई, जी अफ एक्स माइनस एम अथवा लेस देन इप्साइलन राखेको भए के हुन्थ्यो भन्ने हो।
र अहिले मैले याम, मसँग यामको भ्यालु पनि छैन यहाँ, मोडुलस अफ याम जस्ताको तस्तै, यसको भ्यालु चाहिँ मसँग मोडुलस अफ याम अपन 2 छ। अब यो दुईटा सल्भ गर्दाखेरि मसँग इप्साइलन मात्रै बाँकी रहनुपर्छ। अब त्यो अनुसार म्याथमेटिकल ब्युटी लजिक नबिग्रिने गरेर अब modulus of g of x minus एमको value हामी यहाँ पुट गरौँ। मैले यतैपट्टि लेखेँ, कहाँ लेखौँ?
यो बिचमा।
हुन्छ, बिचमा बिचमा।
मैले यो प्रयोग गर्नुपर्छ नि फेरि।
त्यसपछि सरले लास्ट।
त्यो लास्ट।
यो इक्वेसन हो।
अर्को बोर्डले
यसलाई प्रयोग गर्नुपर्छ। मैले यहाँ यहीँ लेखेँ, हुन त अब
त्यो लास्ट लाइनमा एक लेख्नु सर।
हेर्न पाएको भए हुन्थ्यो है। अब मैले लास्ट भनेर लेखेँ, LAST last मैले प्रयोग गर्ने सिन्स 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 भनेर प्रयोग गरेको छु। Limit x tends to a f of x is equal to, sorry, g of x is equal to m छ। Then THERE there exist, अब म डेल्टा 3 भनेर लेखेँ, such that delta 3 greater than 0, such that अब मसँग 0 is less than x minus a is less than delta 3 भनेर लेखेँ। It implies that मैले गराउन खोजेको यहाँ f of x अनि f लगाइरहेको थिएँ म g of x minus l को भ्यालु यहाँ कति हुनुपर्ने, कति भयो भने मेरो क्यालकुलेसन मिल्छ भनेर। मैले एकैचोटि भ्यालु पुट गरेँ नि त, अनि भ्यालु ल्याएर राखौँला। मैले यहाँ यदि मैले यसको भ्यालु मसँग इप्साइलन मोडुलस अफ एमको square upon 4 into modulus of L, पहिला म्याथमेटिकल लजिकली ठिक छ कि छैन हेरौँ, लजिकली ठिक छ कि छैन हेरौँ। लेस देन इप्साइलन हुनुपर्ने, इप्साइलन is positive number. अब मसँग त्यहाँ प्रयोग भएका सङ्ख्याहरू मैले लेखेको छु। त्यहाँ प्रयोग भएको सङ्ख्या एउटा इप्साइलन मोडुलस अफ एमको square upon 4 modulus of L छ। अब सब मोडुलस सङ्ख्याहरू छन्, सबै पोजिटिभ सङ्ख्याहरू छन्। अहिले मैले यसलाई चाहिँ पोजिटिभ इन्टिजर अथवा नम्बर भन्छु मैले। र अब लगेर भ्यालु लगेर राखिदिनुहोस् त। अब भ्यालु ल्याएर राखिदिनु भयो भने एउटा value g of x is greater than modulus of m upon 2 अनि f of x minus L is less than epsilon into modulus of m upon 4 र त्यो भ्यालु ल्याएर राखिदिनु भयो भने के हुने? यो मैले स्टार नै लगाएँ त्यहाँ, त्यहाँनिर स्टार लगाइदिनु भयो भने सजिलो होला जस्तो लाग्यो मलाई। सिन्स भनेर लेखेँ मैले, अथवा पुटिङ this value भनेर लेखेँ मैले, माथिको जसरी पनि लेख्नु पर्ने भयो। दस अथवा therefore f of x upon g of x minus L upon m अहिले हामी less than or is equal to कतिमा पुगेका थियौँ भने modulus of m modulus of f of x minus L अनि plus modulus of L plus modulus of g of x minus m upon मसँग modulus of m f of x, sorry, g of x को मोडुलस भ्यालु छ हामीसँग। प्रत्येकको भ्यालु पुट गरिदिउँ। मैले m जस्ताको तस्तै राखिदिएँ, modulus of m f of x minus L को भ्यालु। अहिले मसँग इप्साइलन अनि मोडुलस अफ m upon 4 छ, प्लस मोडुलस अफ एल पनि जस्ताको तस्तै राखेँ मैले। जी अफ एक्स माइनस भनेको मसँग यहाँ इप्साइलन मोडुलस अफ एमको स्क्वायर अपन मसँग कति छ भने 4 मोडुलस अफ एल छ। यसको होल अपन मसँग अहिले मोडुलस अफ एम जस्ताको तस्तै जी अफ एक्सको value modulus of m upon 2 भनेर प्रयोग गरेँ मैले। हेरौँ त कहाँ कहाँ के के हुने, कहाँ कहाँ के के हुने। अहिले मैले less than or is equal to भन्ने सङ्केत अझै प्रयोग गर्दिनँ, म एकैचोटि बोल्छु, त्यो सब प्रत्येक चलाउँछु अनि बल्ल बोल्छु म। यदि अब यो भित्र मात्रै क्यालकुलेसन गर्न खोजे यसको भ्यालु कति हुने?
एम स्क्वायर कमन आउँछ।
एकचोटि मल्टिप्लाई गरेर हेरिदिउँ न त ल। यहाँ लेखेको मैले इप्साइलन मोडुलस अफ यमको स्क्वायर अपन 4 हो, हो नि। प्लस यसमा कति छ हामीसँग अहिले जस्ताको तस्तै सार्यो भने त एल एल काटिदिएको भए हुन्थ्यो। Modulus of L, modulus of L, मसँग बाँकी कति रह्यो? इप्साइलन मोडुलस अफ यमको स्क्वायर अपन 4 रह्यो। होल अपनमा मसँग मोडुलस अफ यमको स्क्वायर अपन 2 छ। न्युमिरेटरको सिम्प्लिफाई गऱ्यो भने मसँग कति आउने? इप्साइलन मोडुलस अफ यमको स्क्वायर अपन 2 आउँछ होला, किनकि मसँग 2 इप्साइलन मोडुलस अफ यमको स्क्वायर अपन 4 हुन्छ। त्यो भनेको मैले 2 र 4 क्यान्सल गरेँ भने, यसलाई रेसिप्रोकल गऱ्यो भने 2 अपन मोडुलस अफ यमको स्क्वायर, यो भनेको मसँग इप्साइलन मात्रै आउँदो रहेछ। अब मैले यहाँ के सङ्केत, अब लेस टक्रकै लेस देन हुनुपर्छ यहाँ, किनकि हाम्रो रिजल्ट त योभन्दा पछाडि त यो यही भित्रको सिम्प्लिफाई हो। मैले यहाँ इनइक्वालिटी प्रयोग गरेको छैन यो लाइन, योबाट यहाँ आउनलाई। अब हेर, मैले यहाँ f of x minus L is टक्रकै less than भन्ने सङ्केत प्रयोग गरेको छु। अब यो क्वान्टिटी भन्दा यो क्वान्टिटी स्ट्रिक्टली इन के अरे ठुलो हो, किनभने यहाँ लेस देन अलिक इक्वल टु पनि प्रयोग, किनभने एफ अफ एक्स माइनस एलको भ्यालु नै लेस देन भन्ने कन्डिसन प्रयोग गरेर epsilon into modulus of L upon 2 प्रयोग गरिएको छ। अनि अब मसँग मोडुलस अफ के अरे एल जस्ताको तस्तै गरेँ, यसको पनि स्ट्रिक्टली अहिले मैले प्रयोग गर्ने जी अफ एक्स माइनस एलको भ्यालु यहाँ प्रयोग गर्ने भ्यालु चाहिँ योभन्दा 100% स्योर ठुलो हो, हुनैपर्छ, किनभने हामीले लेस देन इप्साइलन इन्टु के अरे यमको मोडुलस अफ यमको स्क्वायर अपन मसँग अहिले 4 एल छ। अनि हो यहाँ हेर त, अब जस्तै जी अफ एक्सको भ्यालु त हामीले लेस देन कन्डिसनमा राखेको छैन। ठुला सङ्ख्याहरूलाई अथवा मैले यहाँ प्रयोग गरेको सबै यो क्वान्टिटी भन्दा यो क्वान्टिटी ठुलो क्वान्टिटी हो, माथिको न्युमिरेटरमा सबै देखेको छु, यो क्वान्टिटी पनि ठुलो क्वान्टिटी हो, यो क्वान्टिटी पनि ठुलो क्वान्टिटी हो। र अब मैले जी अफ एक्स भनेको त अझै ठुलो सङ्ख्याले भाग गरेँ भने यो आउने सङ्ख्या त सानो आउँछ कि ठुलो आउँछ? कुनै सङ्ख्यालाई जति ठुला सङ्ख्याले भाग गर्दै गयो त्यति के आउँदै जान्छ?
सानो आउँदै
सानो आउँदै जान्छ। त्यही भएर मैले लेस देन प्रयोग गरेँ। अरू that is भनेर f of x upon g of x minus L upon m less than epsilon. It shows that limit x tends to a f of x upon g of x is equal to L upon m P R O V I D E D, provided m is not equal